पृथ्वीनारायण शाहले राज्य विस्तार गर्ने क्रममा आफ्नै जेठान मकवानपुरको राजा, तत्कालीन राजा, त्यतिखेरको राजा दिगबन्दन सेनको हत्या गरेर उनीले उनको बाँकी रहेको परिवारलाई सत्ताच्युत गरे, अधिकारविहीन बनाए र जातिच्युत गरेर सार्की जातिमा के गरिदिए त भन्दाखेरि जयस्थिति मल्लले 4036 वर्णमा नेपाललाई विभाजन गरे, जातका आधारमा, कामका आधारमा वर्गीकरण गरे र मान्छेलाई पानी चल्ने र नचल्ने बनाए र त्यसलाई 1910 को मुलुकी ऐनद्वारा जङ्गबहादुर राणाले संस्थागत गरे र त्यही आधारमा जात र धर्मका आधारमा नेपालमा ऐनहरू बन्यो, कानुनहरू बन्यो।
बदलिदिए।
दलित समुदायमाथि हेर्ने दृष्टिकोण कस्तो राख्छ, दलित समुदायमाथि कस्तो खालको व्यवहारहरू गर्छ, दलित समुदायमाथि कस्तो खालको अन्याय गर्छ, दलित समुदायमाथि कस्तो खालको अत्याचार गर्छ, दलित समुदायमाथि कस्तो खालको विभेद गर्छ, भेदभाव गर्छ र छुवाछुत गर्छ भन्ने कुरामा आधारित हुन्छ।
दर्शकवृन्द नमस्कार। संकल्प अनलाइन टेलिभिजनको विशेष प्रस्तुतिमा तपाईलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। सधैँझैँ आज हामी एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्नेछौँ। छलफलका लागि आज हामीसँग नेकपा बहुमत निकट एकीकृत दलित मुक्ति मोर्चा नेपालका संयोजक कृष्ण सेवा हुनुहुन्छ। उहाँसँग आज हामी दलित आन्दोलन अहिले कहाँनिर छ, यसको समीक्षा उहाँहरूले कसरी गर्नुहुन्छ र आगामी दलित आन्दोलनको यहाँको भावी रूपरेखा के कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। छलफलका लागि आज हाम्रो स्टुडियोमा एकीकृत दलित मुक्ति मोर्चा नेपालका संयोजक कृष्ण सेवा हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, कार्यक्रममा हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार।
धन्यवाद, नमस्ते।
मैले छोटो पृष्ठभूमि जस्तो पनि यहाँ बिचमा कुरा राखेँ। अब मैले आजको कार्यक्रमको पहिलो प्रश्नको रूपमा यो दलित समुदाय नेपाल, भारत लगायतका देशहरूमा जुन छ उत्पीडित समुदायको रूपमा रहेका छन्। तपाईँ लामो समयदेखि राजनीति गरेर आउनुभयो, दलित मुक्तिको विषयलाई लिएर आन्दोलन पनि गर्दै आउनुभयो। दलित मुक्तिको आन्दोलन गर्ने क्रममा अहिलेसम्म दलित समुदायले प्राप्त गरेका उपलब्धिहरू के के हुन्? म यहाँबाट प्रश्न सुरु गर्छु र योसँग सम्बन्धित अन्य विषयहरूलाई पनि म जोड्नेछु।
सर्वप्रथम त एकीकृत दलित मुक्ति मोर्चाको तर्फबाट केही भनाइहरू राख्ने मौका दिनुभएकोमा तपाईँको मिडिया र तपाईँलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै दलित आन्दोलन अथवा दलित समुदाय विगत आजभन्दा 5000 वर्षदेखि उत्पीडन, दमन, विभेद, भेदभाव, छुवाछुत, बहिष्करण र वञ्चितीकरण खेप्दै आएको एउटा समुदाय हो। यो समुदाय विगत लामो समयदेखि आफ्नो मुक्तिको लागि, आफ्नो हक अधिकारको लागि, आफ्नो स्वतन्त्रताको लागि र समानताको लागि र सामाजिक अन्तर्घुलनका लागि र विशेष अधिकारका लागि लामो समयदेखि यो सङ्घर्षरत समुदाय हो। नेपालको इतिहासमा हेर्ने हो भने नेपालको राजनीतिक आन्दोलन भन्दा पनि यसलाई ज्येष्ठ आन्दोलनको रूपमा हामीले लिन सक्छौँ। यसको लागि हामीले डाक्टर भीमराव अम्बेडकर र भगत सर्वजितलाई हामी रातो सलाम टक्राउन पर्ने हुन्छ। यो दलित आन्दोलनमा उहाँहरूको ठुलो योगदान छ र नेपालको सन्दर्भमा विगतदेखि अहिलेसम्म हामीले हेर्ने हो भने दलितका मुद्दाहरू उठाएर विभिन्न खालका आन्दोलनहरू, विभिन्न खालका वर्ग सङ्घर्षहरू र विभिन्न खालका विभिन्न चरणका जनसङ्घर्षहरू भएको हामी पाउन सक्छौँ। हामीले महान जनयुद्धदेखि 62-63 को आन्दोलनलाई हेर्दाखेरि आफ्नो हक अधिकार र मुक्तिका लागि 1200 भन्दा बढी दलितहरूले शहादत प्राप्त गरेका छन्। यो एउटा उच्च बलिदानीको रूपमा हामीले लिन सक्छौँ। यत्रो उच्च बलिदानी हुँदाखेरि पनि नेपालको सन्दर्भमा दलित समुदाय मुक्ति नहुनु, अहिलेसम्म अधिकार सम्पन्न नहुनु, दलित समुदायहरूले समानता प्राप्त नगर्नु, दलित समुदायहरूले जनसङ्ख्याका आधारमा विशेष अधिकार प्राप्त नगर्नु र दलित समुदाय र गैर दलित समुदायबीच अन्तर्घुलन नहुनु एउटा यो विडम्बना भनौँ अथवा यो दुःखद कुरा हो। विभिन्न खालका आन्दोलनहरू र जनसङ्घर्षहरू र ऐतिहासिक जनयुद्धले उपलब्धिहरू हासिल गरे, केही उपलब्धिहरू हासिल भए, तर ती उपलब्धिहरूलाई अहिलेसम्म संस्थागत र विकास गर्न सकिएको छैन।
ती उपलब्धिहरू भनेर यहाँले बुँदावाइज एक दुईटा बुँदाहरू उपलब्धिको रूपमा केही संविधानमा अथवा कानुनमा केही उल्लेख भएको पाउनु भएको छ?
विशेषतः संविधानै निर्माण भइसकेको छैन। त्यस कारणले गर्दाखेरि हिजो जुन 62, 52, 53 भन्दा अगाडि अथवा जनयुद्धभन्दा अगाडि दलितहरूलाई यो समाजले हेर्ने दृष्टिकोण, दलितमाथि गर्ने जुन किसिमको विभेद छ, दलितहरूमाथि गर्ने जुन किसिमको छुवाछुत छ, भेदभाव छ, त्यो भेदभावमा केही हामीले न्यूनीकरण भएको पाउन सक्छौँ। यसको मतलब यो होइन कि समाजमा दलितहरू पुरै मुक्त भइसके अथवा समाजमा दलितहरू भेदभाव, छुवाछुत र विभेदबाट मुक्त भइसके भन्ने कुरा होइन। अहिले पनि हामीले के पाइरहेका छौँ त भन्दाखेरि यो या त्यो बहानामा दलितहरूलाई हत्या गर्ने, छुवाछुतको बहानामा, विभेदको बहानामा, भेदभावको बहानामा दलितहरूलाई हत्या गर्ने, दलितहरूको हिंसा गर्ने, दलितहरूलाई त विस्थापित गर्ने यो घटनाहरू अहिले पनि हामीले चाहिँ भोगिरहेका छौँ। जस्तै उदाहरणको लागि हामीले पाँचखाल काभ्रेका अजित मिजारलाई लिन सक्छौँ, जसले अन्तर्जातीय विवाह गरेकै कारण उनको हत्या भयो र अहिले पनि उनको मुक्तिको लागि, न्यायको लागि विभिन्न सङ्घ सङ्गठनहरू, विभिन्न पार्टीका भातृ सङ्गठनहरू, मोर्चाहरू, दलित मोर्चाहरू र विभिन्न न्यायप्रेमी समुदायहरू लडि नै रहेका छन्। अहिले पनि 9 वर्षदेखि टिचिङमा अजित मिजारको शव उठ्न सकिरहेको छैन। त्यसै गरी रुकुमको सोतीमा नवराज विक लगायत 6 जना उहाँका साथीहरूको सामूहिक नरसंहार गरिएको छ, सामूहिक हत्या गरिएको छ। आज दलित समुदाय आज पनि यो परिस्थितिमा छ कि यदि कसैसँग दलित युवा युवतीहरूले माया प्रेम गर्छ भने पनि त्यसको बदलामा हत्यालाई अँगाल्नुपर्ने अथवा त्यसको उपहार स्वरूप हत्या नै ज्यानसम्म मार्ने खालको चाहिँ एउटा चाहिँ निकृष्ट खालको अपराध चाहिँ खेप्नुपर्ने यो समुदाय अहिले पनि यो परिस्थितिमा छ। त्यस कारणले गर्दाखेरि अब फेरि पनि हामीले नेपालको सन्दर्भमा हेर्ने हो भने अबको दलित आन्दोलनलाई हामीले नयाँ आयामका साथ उठाउन जरुरी छ भन्ने मेरो बुझाइ छ।
दलित आन्दोलनबाट प्राप्त उपलब्धिहरूको अरू विभिन्न दलित सङ्घ संस्थाहरूले पनि त्यसको बेला बेलामा व्याख्या गर्ने गर्नुहुन्छ। दलित आन्दोलनबाट प्राप्त उपलब्धिहरू मध्येमा जस्तो दलितहरूलाई आरक्षणको कुराहरू, निःशुल्क उपचारको कुराहरू यस्तो छ भनेर भनिन्छ, यहाँलाई चाहिँ कस्तो लाग्छ? त्यो व्यवहारमा देखिन्छ कि देखिन्न?
कतिपय कुराहरू कागजमा मात्र सीमित छन्, कतिपय कुराहरू त्यो व्यवहारमा अहिलेसम्म लागू हुन सकेको छैन। दलितका स्वतन्त्रताका लागि केही नियम कानुनहरू बने, तर ती अहिलेसम्म पनि कार्यान्वयनमा आउन सकेको छैन। जस्तो कि अहिले ठुलो सङ्घर्ष, ठुलो त्याग, तपस्या, समर्पण र बलिदानबाट दलित समुदायलाई जातीयताको आधारमा अथवा जातीयताको आधारमा कोही पनि व्यक्तिलाई सार्वजनिक अथवा निजी ठाउँमा विभेद गर्न पाइने छैन भन्ने एउटा चाहिँ प्रावधान बनाइएको छ।
त्यो उपलब्धिको रूपमा त्यसलाई लिन सकिन्छ,
उपलब्धिको रूपमा लिन सकिन्छ, तर त्यो उपलब्धि अहिलेसम्म 100% कार्यान्वयन हुन सकेको छैन। जस्तो कि अहिले पनि दलितहरू कुनै पनि निजी या सार्वजनिक ठाउँहरूमा धारा, कुवा, पँधेरा, मठ, मन्दिर लगायत अन्य ठाउँहरूमा जहाँ हिजो पनि दलितहरूलाई प्रवेश निषेध गरिन्थ्यो, दलितहरूलाई बहिष्करण गरिन्थ्यो या चाहिँ दलितहरूलाई त्यहाँ चाहिँ विभेद गरिन्थ्यो, छुवाछुत गरिन्थ्यो र भेदभाव गरिन्थ्यो, आज पनि कागजमा ती स्वतन्त्रताहरू, कागजमा ती हक अधिकार लेखिएका छन्, तर त्यसैलाई दुरुपयोग गर्दै नेपालको राजनीतिक दलहरू र नेपालका प्रशासनहरू के छन् त भन्दाखेरि ती अधिकारहरूलाई पनि दुरुपयोग गर्दै ती अधिकारमाथि कुल्चँदै अझै पनि दलितहरूको चाहिँ हित विपरीत अथवा दलितहरूको विरुद्धमा के छ त भन्दाखेरि आफ्ना गतिविधिहरू अगाडि बढाइरहेका छन्।
त्यो लेखिए पनि यसको मतलब उपलब्धिहरूलाई त्यति धेरै खुसियालीका रूपमा लिनुपर्ने अवस्था छैन। उपलब्धिलाई त्यति धेरै खुसियालीको रूपमा लिन सकिने अवस्था छैन।
समग्रमा हेर्ने हो भने दलित समुदाय हिजो विगत 5000 वर्षदेखि एउटा जुन किसिमको उत्पीडन भोग्दै आइरहेको छ, विभेद, छुवाछुत र भेदभाव भोग्दै आइरहेको छ। यति मात्र होइन, दलित समुदाय जन्मेदेखि मृत्यु पर्यन्त पनि विभेद भोग्ने एउटा समुदायभित्र पर्छ। आजसम्म पनि हेर्ने हो भने पूर्ण स्वतन्त्रता प्राप्ति गर्न सकेको छैन, पूर्ण मुक्ति प्राप्त गर्न सकेको छैन भन्ने हो भने अहिले पनि नेपालको सन्दर्भमा अथवा चाहिँ दक्षिण एसियाकै सन्दर्भमा भन्ने हो भने दलितहरूले अहिले पनि पूर्ण मान्छे जस्तो अथवा समान मान्छे जस्तो हैसियतमा तपाईँको जिउन पाइरहेको छैन। अहिले पनि दलितहरूमाथि विभिन्न किसिमका अमानवीय व्यवहारहरू गरिन्छ, पाशुवत व्यवहारहरू गरिन्छ र सहजै तरिकाले राज्य सत्ता प्रयोग गरेर विभिन्न किसिमका शक्तिहरू, प्रशासनहरू प्रयोग गरेर के छ त भन्दाखेरि उनीहरूमाथि बुट बजारिन्छ, अन्याय थोपरिन्छ, अत्याचार गरिन्छ। यो तपाईँ हामीले चाहिँ यो श्रृङ्खलाहरू अहिले पनि हाम्रै आँखा अगाडि हामी देखिरहेका छौँ र भोगिरहेका छौँ।
भनेपछि उत्पीडनको मात्रा चाहिँ धेरै छ र उपलब्धि चाहिँ थोरै छ भन्नु खोज्नुभएको।
हजुर,
भनेपछि अब अहिलेसम्मको अवस्थाको बारेमा हामीले यति छलफल गऱ्यौँ होइन। अब हामी अर्को पाटोमा जान्छौँ कि अब दलित आन्दोलन समग्र सामाजिक अवस्थाको यसलाई समीक्षा चाहिँ कसरी गर्ने। जस्तै समीक्षा गर्दाखेरि चाहिँ राम्रो पक्ष पनि होला, नराम्रो पक्ष पनि होला। हामीले समग्रमा त उत्पीडन बढी छ, निरन्तर छ, उपलब्धि कम छ त भन्यौँ, तर सारमा समीक्षा गर्दाखेरि चाहिँ यसका केही यसले यो चिज प्राप्त गर्यो भनेर भन्न सकिने केही बुँदाहरू छन् त्यस्ता केही?
यो धेरै गहन विषय हो।
हो।
यो मानवीयतासँग जोडिएको एउटा चाहिँ मान्छेमाथि पनि पशुवत व्यवहार गर्ने, अमानवीय व्यवहार गर्ने यो विषय धेरै गम्भीर विषय हो, यो धेरै गहन विषय हो।
हजुर।
यसको लागि हामीलाई ठुला ठुला बहसहरू, छलफलहरूको आवश्यकता पर्दछ। समय र परिस्थिति अनुसार त्यो हामी गर्दै जाउँला। र नेपालको सन्दर्भमा हेर्ने हो भने हामीले अबको दलित आन्दोलनलाई हामीले नयाँ आयामका साथ उठान गर्नुपर्ने आवश्यकता छ। किन म यो भनिरहेको छु भने
विगतको समीक्षा गर्दै
विगतको समीक्षा गर्दाखेरि हामी के पाउँछौँ त भन्दाखेरि दलितहरूले अहिलेसम्म यत्र यत्र ठुल्ठुला आन्दोलनहरूबाट, ठुल्ठुला क्रान्तिहरूबाट, ठुल्ठुला वर्ग सङ्घर्षहरूबाट अहिलेसम्म पूर्ण रूपमा मुक्ति पाइसकेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि पूर्ण मुक्तिका लागि हामीले फेरि पनि एउटा सशक्त सङ्घर्षको हामीले उठान गर्न जरुरी छ।
गर्नुपर्ने आवश्यकता अबको त्यो तपाईँले त्यो देख्नुहुन्छ।
अवश्य अवश्य हामी त्यो देख्छौँ र गर्न पनि हामीले त्यही नै हो।
त्यसको लागि त एउटा सङ्घर्षको कार्यक्रम चाहिएला, एउटा निश्चित विचार चाहिएला, एउटा दर्शन चाहिएला होइन। त्यसलाई चाहिँ कसरी तपाईँहरू त्यसलाई चाहिँ आविष्कार गर्नुहुन्छ र के को आधारमा, कुन दर्शनको आधारमा चाहिँ तपाईँहरू अबको दलित आन्दोलनलाई उठान गर्नुहुन्छ?
यो वास्तवमा दलितहरूको मुक्तिका लागि सर्वप्रथम त वास्तविक कम्युनिस्ट पार्टी र वास्तविक क्रान्तिकारी सङ्गठनको आवश्यकता पर्छ, ताकि जसले निस्वार्थ रूपमा अरूका मुक्तिका लागि आफू शहादत प्राप्त गर्ने गर्छ। हामीले नेपालमा
अबको कार्यक्रम चाहिँ दलित आन्दोलनको कार्यक्रम कस्तो खालको कार्यक्रमहरू उठाउँदाखेरि ठिक होला जस्तो लाग्छ यहाँलाई?
अबको कार्यक्रम हामीले कसरी उठान गर्न हामी सक्छौँ, दलितहरूलाई कसरी मुक्ति दिन सक्छौँ भन्ने सन्दर्भमा हामीले भन्नुपर्दाखेरि नेपालको सन्दर्भमा हेर्ने हो भने विगतमा वर्गीय समस्यालाई मात्र मुख्य समस्याको रूपमा लिएको थियो। विगतदेखि नै हेर्ने हो भने कम्युनिस्ट पार्टीहरू र क्रान्तिकारी पार्टीहरूले वर्गीय समस्याहरूलाई मात्र उठान गर्दै आए। तर ठुल्ठुला घटनाक्रमहरूले के पुष्टि गरेको छ भन्दाखेरि वर्गीय समस्याको साथसाथै यो जातीय समस्या पनि मुख्य समस्याको रूपमा अहिले देखा परेको छ। यसको लागि हामीले क्रान्तिकारी, कम्युनिस्ट अथवा समाजवादी कार्यनीति कार्यक्रमबाट मात्र हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसलाई हामीले चाहिँ परिपूरक गर्न सक्छौँ।
भनेपछि दलित आन्दोलनलाई चाहिँ कम्युनिस्ट राजनीतिसँग, एउटा क्रान्तिकारी आन्दोलनसँग जोड्नुपर्छ भन्ने यहाँको चाहिँ आशय हो।
अवश्य क्रान्तिकारी या कम्युनिस्ट फिलोसोफी भनेको नै, विचारधारा भनेको नै उत्पीडनमा परेका, विभेदमा परेका, छुवाछुतमा परेका, अन्याय अत्याचारमा परेका, भेदभावमा परेका, गरिब, निमुखा, दुखी अथवा सामान्य आवाजविहीनहरूको आन्दोलन हो, समाज आवाजविहीनहरूको विचार हो त्यो। त्यस कारणले गर्दाखेरि कम्युनिस्ट विचार या चाहिँ समाजवादी विचार नै के हो त भन्दाखेरि अबको आवाजविहीनहरूको अभिभावक या सहारा हुन जरुरी छ।
त्यसो हो भने अहिलेको सरकारबाट, अहिलेको सरकारमा रहेका, संसदमा रहेका, संसदमा पनि कम्युनिस्ट नामका पार्टीहरू छन्, सडक सङ्घर्षमा पनि कम्युनिस्ट नामका पार्टीहरू छन्, उनीहरूको बिचमा चाहिँ सहकार्य कहाँनिर हुन सक्छ दलित आन्दोलनलाई उठान गर्ने सवालमा?
यो धेरै ठुलो महत्त्वपूर्ण र तपाईँले बहसको विषय उठाउनुभयो। सर्वप्रथम त संसदीय व्यवस्था मान्नेहरू कम्युनिस्ट हुन सक्दैनन्। यो ठुलो बहसको विषय हो, म त्यतातिर जान चाहेन। तर कुनै पनि सन्दर्भमा दलितको इस्यु, दलितको समस्या भनेको साझा समस्या हो। जसरी हामी अनवरत रूपमा दलितका समस्याहरूमाथि हामी सङ्घर्ष गर्दै आइरहेका छौँ। यसमा विभिन्न सङ्घ सङ्गठनहरू, पार्टीहरू या चाहिँ विभिन्न न्यायप्रेमी जनसमुदायहरूले आवाजहरू उठाउन सक्नुहुन्छ। अन्यायको विरुद्धमा जो पनि लड्न सक्छ, जो पनि लड्न सक्ने कुरा भयो। र अन्यायको विरुद्धमा अथवा दलितहरूमाथि परेको जुन किसिमको चाहिँ अन्याय छ, अत्याचार छ, विभेद छ, भेदभाव छ र छुवाछुत छ, यसको विरुद्धमा लड्ने सम्पूर्ण शक्तिहरूसँग हाम्रो कार्यगत एकता हुन सक्छ।
दलित समुदाय भनेर जसरी एउटा समुदाय भनेर किटान गरिएको छ, जस्तो जनजाति भनिन्छ, महिला भनिन्छ, दलित भनिन्छ, अनि यो चाहिँ खास गरी ठ्याक्कै यो दलित समुदायमाथि उत्पीडन र यसलाई चाहिँ अलगावमा पार्ने, बहिष्करण गर्ने, यो चाहिँ ठ्याक्कै कुन समयदेखि अथवा चाहिँ कुन समाजको पालादेखि चाहिँ यस्तो भएको रहेछ? अलिकति हामी यतातिर छोटो समीक्षा जस्तो गरौँ न।
वास्तवमा दलित समुदाय कसरी हुन गयो, यो एकदम लामो यसको चाहिँ पृष्ठभूमि छ र अहिले बहस र चर्चा पनि चलिरहेको छ।
हो, तर हामी छोटोमा चाहिँ
र मेरो धारणा पनि के छ, म राख्न चाहे कि विगत हामीले मानव इतिहासलाई हेर्ने हो भने अथवा चाहिँ मानिसलाई हामीले कसरी लिन सक्छौँ त, प्राणी मध्येको चेतनशील प्राणी र चेतनशील प्राणीको प्रजातिहरूमध्ये आर्य समुदाय,
हजुर, हो, हजुर,
यसमा तीनवटा समुदाय छ, एउटा आर्य समुदाय, अर्को मङ्गोलाइड समुदाय र अर्को निग्रोइड समुदाय। यो तीनवटा समुदाय मध्येको एउटा आर्य समुदाय र त्यो आर्य समुदायभित्रको उत्पीडनमा परेको, विभेदमा परेको, भेदभावमा परेको, छुवाछुतमा परेको, वञ्चित र बहिष्करणमा परेको एउटा समुदाय भनेको दलित समुदाय हो। यसलाई वास्तवमा भन्ने हो भने हामीले आर्य समुदायकै एउटा शाखाको रूपमा हामीले लिँदा पनि समस्या पर्दैन जस्तो लाग्छ मलाई।
त्यो आर्य समुदायभित्र छ यो उत्पीडन।
दलित समुदाय आर्य समुदायभित्रकै कुनै समुदाय हो। आर्य समुदाय भनेको हिन्दू धर्म अवलम्बन गर्ने समुदाय हो र हिन्दू धर्मभित्रका केही शासकहरूले आफ्नो शासन सत्ता टिकाउनको लागि, आफ्नो शासन सत्ता जोगाउनको लागि अन्य कमजोर मान्छेहरूमाथि शक्ति प्रदर्शन गरे।
हो,
तिनमाथि तपाईँको चाहिँ विभेद गर्ने, भेदभाव गर्ने, तिनीलाई चाहिँ आफ्नो स्तरबाट वञ्चितीकरण गर्ने, कमजोर बनाउँदै लाने सन्दर्भमा छुवाछुत जस्ता, विभेद जस्ता, भेदभाव जस्ता, वञ्चितीकरण र बहिष्करण जस्ता जुन किसिमको उत्पीडन थोपरे, यसैले आज के छ त भन्दाखेरि दलित समुदायको निर्माण हुन पुगेको छ। त्यसकारणले अबको दलित समुदायले अब कसरी अगाडि बढ्ने त, अब मुख्य हाम्रो विषय यो बन्न पुगेको छ।
यो त फेरि वर्ण व्यवस्था थियो कुनै समयमा, भारतको कुनै भूमिमा वर्ण व्यवस्था थियो, त्यति बेला चाहिँ उ गरिन्थ्यो वर्णको एउटा चाहिँ पेसाको विभाजन गर्ने समयमा चाहिँ ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भनेर एउटा समूह चाहिँ उ गरियो, जसले जुन पेसा अँगालेको छ त्यसलाई त्यसरी वर्णको रूपमा चाहिँ स्थापना गरियो र पछि जातको रूपमा विकसित हुँदै हुँदै आएर अलिक धेरै समयपछि मात्रैदेखि छुवाछुत गर्न थालिएको भन्ने एउटा धारणा पनि रहेछ नि, यहाँलाई कस्तो लाग्छ?
हजुरले भन्नुभएको कुरा सत्य कुरा हो, तर हामी अलिकति इतिहासको पृष्ठभूमिमा फर्किँदाखेरि दलित समुदाय आर्य समुदायभित्रकै उत्पीडनमा पारेको समुदाय हो। र बिस्तारा शासकहरूले, मैले अघि पनि भने, बिस्तारा शासकहरूले शासन गर्ने क्रममा मान्छेमाथि, मान्छेले शासन गर्ने क्रममा तिनीलाई कमजोर बनाउनको लागि विभिन्न किसिमको ऐन, नियम, कानुनहरू बनाइयो। हामीले हेर्न पनि सक्छौँ, नेपालको सन्दर्भमा हेर्ने हो भने 1910 को मुलुकी ऐन जङ्गबहादुर राणाले बनाए, त्यतिखेर उनी प्रधानमन्त्री थिए। त्यही मुलुकी ऐनमाथि टेकेर नेपालमा छुवाछुतको स्थापना गरियो, संस्थागत गरियो र त्यहीँबाट तपाईँको पानी चल्ने नचल्ने, मतवाली, मासिने नमासिने देखि लिएर विविध मान्छेहरूको चाहिँ जातीय आधारमा विभिन्न किसिमका चाहिँ विभाजनहरू गरियो। र यो तपाईँले भनेको जस्तै यो सत्य कुरा हो, कामको आधारमा गरियो, वर्णको आधारमा गरियो, तर बिस्तारै त्यसलाई संस्थागत गर्दै त्यो मान्छेहरूमाथि विभेदहरू थोपर्ने काम भयो।
त्यसको निरन्तरता अहिले पनि छ।
अवश्य हामीले हेरिरहेका छौँ, नवराज विकको अन्तर्जातीय विवाह गरेकै कारणले गर्दा हत्या भएको छ, जुन चाहिँ सार्वजनिक संसदीय सुनवाई समितिको प्रतिवेदनले बोल्छ, विभिन्न प्रतिवेदनहरूले बोल्छन्। अहिलेसम्म नि 9 वर्षसम्म अजितको लास टिचिङमा छ। हामीले हाम्रै आँखा अगाडि देख्यौँ, अन्तर्जातीय बिहा गरेकै कारण अथवा आफ्नो प्रेमिकालाई लिन गएकै कारण नवराज विक लगायत 6 जनाको सामूहिक नरसंहार हत्या गरियो। यो तपाईँ हाम्रै आँखा अगाडि ताजै भएको घटना हुन्। त्यसकारणले गर्दा अहिले पनि हाम्रो समाज केही कथित उच्च ब्राह्मणवादीहरू अथवा एकल जातीय अहङ्कारवादीहरूले भनेको जस्तै हाम्रो समाज बनी बनावट छैन। यति कुरा हो, हिजो दलितहरूका पिता पुर्खाहरूले अथवा दलितहरूका पुस्ताहरूले तिनीहरूले थोपरेको दमनहरू, तिनीहरूले गरेको अन्यायहरू, तिनीहरूले गरेको अत्याचारहरू, भेदभाव र शोषणहरूलाई, विभेदहरू र छुवाछुतहरूलाई सहेर बसेका थिए। अबको दलित युवाहरू अथवा अबको दलित समुदाय अब यो सहनेवाला छैन, किनकि अबको दलित समुदायभित्र पनि केही चेतनाहरू, केही क्रान्तिकारी सोचहरू, केही क्रान्तिकारी विचारहरू प्रस्फुटित भइसकेको छ। त्यसकारणले आवश्यकता पर्यो भने फेरि पनि हामी नयाँ आयामका साथ नेपालको क्षयीकरण हुँदै गएको दलित आन्दोलनलाई हामी फेरि पनि उठान गर्नेछौँ।
राज्यको तर्फबाट विभिन्न सेवा सुविधाहरूदेखि लिएर पाठ्यक्रममा पनि छुवाछुत र भेदभाव गर्नु हुँदैन भन्ने जस्ता पाठहरू खासै पाइँदैन, चाहे त्यो माविमा होस् चाहे त्यो निमाविमा होस्। क्याम्पस लेभलको डिग्री तहमा त्यो पनि सोसियोलोजीको विषयमा छोटो पाठ्यक्रम छ भन्ने सुनिन्छ। तर त्यो तल्लो स्तरदेखि साना बालबालिकादेखि नै छुवाछुत र यो भेदभाव भन्ने कुरा चाहिँ हिजोदेखि चाहिँ नराम्रो कुरा थियो, अब चाहिँ गर्नुहुन्न भन्ने त्यस्ता कार्यक्रमहरू सरकारको तर्फबाट, शिक्षाको क्षेत्रबाट कल्चरको क्षेत्रबाट के त्यस्तो कार्यक्रमहरू पाउनु भएको छ यहाँले?
लिखितमा विभेद गर्नुहुन्छ भन्ने नभए पनि तर व्यवहारमा अहिलेसम्म विभेद कायम नै छ। जस्तो कि म तपाईँलाई एउटा सानो उदाहरण भन्छु। कुनै मिल्ने क्षेत्री ब्राह्मण र दलित साथीहरू छन् भने त्यो उच्च जाति भनिने साथीले आफ्नो दलित साथीलाई यो या त्यो बहानामा बुवाको ट्याग लगाएर हुन्छ कि हजुरबुवाको ट्याग लगाएर हुन्छ कि अथवा हजुरआमाको ट्याग लगाएर हुन्छ कि, म त मान्थेँ तर फलानु मेरो हजुरबा मान्नु न हजुरआमा मान्नु न, के गर्ने साथी, तिमीसँग म सँगै बसेर खान सकिनँ, यसरी पन्छिने गरेको छ। यसको मतलब मैले भन्नु खोजेको विषय कहाँनिर छ त भन्दाखेरि समाजमा हिजोको जस्तो विभेद कायम नभए पनि अहिले विभेदको स्वरूप फेरिएको छ। हिजो 5 वर्षको बच्चाले 70 वर्षको कुनै दलितलाई नामले बोलाउँथ्यो, तर अहिले हाँसेर खिसी टिउरी गर्छ, दाई भन्थ्यो,
दाई भन्थ्यो अथवा उसको नाम पुकार्थ्यो,
नाम पुकार्ने, नामको अगाडि पनि आकार एकार लाउने, जस्तै राम छ भने रामै भन्ने। यसको मतलब त त्यो त हेपेर बोलेको शब्द हो, हेपेर प्रयोग गरेको शब्द हो।
हेपेर प्रयोग गरेर
त्यस कारण गर्दाखेरि अहिले हामीले कतिपय ठाउँहरूमा प्रत्यक्ष विभेद पनि भोग्नुपर्नेछ, तर कतिपय ठाउँमा अप्रत्यक्ष विभेदहरू भोग्नुपर्ने अवस्था छ। यति मात्र होइन, हामीले शैक्षिक संस्थाहरू समेत पनि तपाईँको चाहिँ विभेदहरू भोग्न परेका कतिपय घटनाहरू उजागर भइरहेको छ नि। अहिले पनि एउटा दलित चाहिँ विद्यार्थीले पानी चाहिँ स्कुल कक्षा कोठाको पानी आफै सारेर खान नपाउने अवस्था छ, मन्दिर प्रवेश गर्यो भनेर कुटाइ खाएको अवस्थाहरू छ, हत्या गरेको अवस्थाहरू छ। त्यस कारणले गर्दाखेरि
स्कुलमा सँगै पानी पिउन नपाउने अवस्था पनि छ।
अहिले पनि केही घटनाहरू उजागर भइरहेका छन्। तपाईँहरू जस्तै सामाजिक सञ्जालहरूले, सामाजिक मिडियाहरूबाट छरपष्ट आइरहेका छन्।
अनि यो अब
यति मात्र होइन, अस्ति भर्खरै एउटा कथित कोटी होमको नाममा सिराहा जिल्लाको औरही नगरपालिकामा त्यहीँको पूर्व पालिका अध्यक्ष र वडा अध्यक्ष मिलेर दीपक मल्लिक डोमको उठीबासै लगाउने काम गरे। त्यति मात्र नभएर दलितले छोएको माटो अपवित्र हुन्छ भनेर 4 फिट खनेर त्यो माटो नै फाले। हेरौँ कि ताकि हामी यत्रो महान जनयुद्धदेखि जनसङ्घर्ष 62-63 को आन्दोलनदेखि जनसङ्घर्षदेखि अहिले आएको हामी 82 सालमा अथवा हामी 80को दशकमा छौँ। अहिले पनि दलित समुदायहरू यो विडम्बनाका साथ, यो अपहेलनाका साथ, यो घृणाबोधका साथ अमानवीय जीवन जिउन बाध्य छन् र दलितहरूमाथि अहिले पनि विभेदहरू, छुवाछुतहरू, भेदभावहरू कायमै छ।
दलित माथिको छुवाछुत हटाउन दलित समुदायको मात्रै आन्दोलनको आवश्यकताले पुरा हुन्छ वा गैर दलितहरूले पनि त्यो आन्दोलनलाई सहयोग गर्नुपर्छ? यहाँलाई के लाग्छ?
यो समाज एउटै भएको कारणले गर्दाखेरि पोखरीमा यदि सानो ठुलो माछा पनि बस्ने हो भने सहकार्य गरेर बस्नुपर्छ र त्यो माछाहरूको अस्तित्व एक अर्काको अस्तित्व रहन्छ। यदि ठुला माछाले सानो माछालाई खाने प्रपञ्च बनाउने हो भने त्यहाँ सानो माछाहरूले पनि प्रतिकार गर्नुपर्ने हुन्छ। त्यसकारणले यो दलितहरूको मात्र समस्या होइन, यो त हाम्रो राष्ट्रिय समस्या हो। अझ भन्ने हो भने राष्ट्रिय समस्या मात्र नभएर यो अन्तर्राष्ट्रिय समस्या पनि हो। जस्तै दक्षिण एसियामा पनि जातीय समस्याहरू छन्, नेपालको मात्रै विषय भएन, दक्षिण एसियामा पनि जातीय समस्या छ।
यो त नेपालको मात्रै विषय भएन,
त्यस कारणले गर्दाखेरि
भारतमा, इन्डियामा पनि यो तीव्र छ।
तीव्र छ, नेपालमा भन्दा बढी छ। त्यस कारणले गर्दाखेरि यो समस्या दलितको समस्या मात्र होइन।
त्यहाँ कस्तो कस्तो खालको छुवाछुत हुन्छ? जस्तो यहाँ त हामी अब पानी नछुने भन्ने हुन्छ, दलित पकाएको खाना नखाने भन्ने हुन्छ, होइन, भित्र जान नपाउने भन्ने हुन्छ। इन्डियामा चाहिँ कस्तो खालको त्यो स्वरूप, के विभेदको स्वरूप कस्तो पाउनु भएको छ? यहाँ त अध्ययनशील मान्छे हुनुहुन्छ नि त।
इन्डियामा हामीले भारतमा हेर्ने हो भने लगभग हामीले उस्तै उस्तै पाउन सक्छौँ। त्यहाँ जनसङ्ख्या पनि बढी छ, विभेदको तरिका, जनसङ्ख्या पनि बढी छ त्यहाँ।
विभेदको तरिका,
र अझै त्यहाँ हेर्ने हो भने अन्य हिसाबमा, सङ्घर्षको हिसाबमा सङ्घर्ष जनसङ्ख्या पनि बढी छ, सङ्घर्षको हिसाबमा, राजनीतिक चेतनाको हिसाबमा, कार्यक्रमको हिसाबमा र जनआन्दोलनको विषयमा कम उठान छ।
दलित समुदायको जनसङ्ख्या पनि बढी छ नि।
र मलाई लाग्छ कम्युनिस्ट पार्टीहरूले जोड गर्दा गर्दै पनि आन्दोलन सशक्त ढङ्गले उठ्न नसकेको कारणले गर्दाखेरि
इन्डिया त्यति धेरै जनसङ्ख्या छ, त्यति धेरै बौद्धिक मान्छेहरू छन् र पनि नेपालको जस्तो तीव्र रूपमा चाहिँ दलित आन्दोलन उठ्न नसक्नुको कारण चाहिँ के हुनसक्छ?
सर्वप्रथम त मुक्ति भनेको या चाहिँ अधिकार भनेको कसैले मागेर दिने कुरा होइन, यो सङ्घर्षबाट मात्र प्राप्त हुन्छ। जति हामी सङ्घर्ष गर्छौँ त्यति नै हामीले मुक्ति पाउने सम्भावना बढ्छ।
हजुर
जति हामी सङ्घर्षमा होमिन्छौँ त्यति नै हामी छिटो अधिकार सम्पन्न बन्छौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि भारतको सन्दर्भमा हेर्ने हो भने दलितको हक अधिकारका लागि अथवा दलितका मुक्तिका लागि नेपालमा भन्दा कम सङ्घर्ष भएका, त यसको मतलब मैले अवमूल्यान गर्न खोजेको छैन कि त्यहाँ जनसङ्ख्या ठुलो छ।
यो
त्यो जनसङ्ख्या ठुलो भएको आधारमा त्यहाँ धेरै विभेदका घटनाहरू धेरै हुन्छन्, भेदभावका घटनाहरू धेरै हुन्छन्, छुवाछुतका घटनाहरू धेरै हुन्छन्,
जस्तो अम्बेडकरहरूले पनि एक ढङ्गले उठाएर फेरि त्यसलाई बुद्ध धर्मतिर डाइभर्ट गरेको भन्ने इतिहास पनि रहेछ।
छुवाछुतका घटनाहरू। त्यस कारणले गर्दाखेरि यसलाई के छ त भन्दाखेरि सशक्त क्रान्तिकारी सङ्घर्षले मात्र हल गर्न सक्छ।
ए दलित आन्दोलन मात्रै उठाएर होइन कि त्यसलाई चाहिँ संरक्षण गर्ने, त्यसलाई निष्कर्षमा पुर्याउने राजनीतिक आन्दोलन चाहिन्छ।
यसको लागि राजनीतिक आन्दोलन अपरिहार्य छ।
हजुर
राजनीतिक आन्दोलन पनि वास्तविक कम्युनिस्ट अथवा वास्तविक क्रान्तिकारी शक्ति या सङ्गठनको आवश्यकता छ, जसले वर्ग सङ्घर्षको साथसाथै जातीय समस्यालाई पनि मुख्य आधार मानेर सङ्घर्ष गर्नेछ। र यो एउटा राष्ट्र, अघि म अघि भन्दै थिएँ, अघि म आउँदै थिएँ, अब यहाँ आएँ म।
हजुर।
यो एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय समस्या भएको कारणले गर्दाखेरि यो दलितको हक अधिकार या दलितको मुक्तिको लागि या दलितको समानताको लागि दलितहरूले मात्र लडेर या चाहिँ दलितहरूले मात्र तपाईँको चाहिँ योगदान गरेर पुग्दैन। यो सिङ्गो आम तपाईँको हाम्रो चाहिँ समाजको समस्या हो नि, यो सिङ्गो आम तपाईँको हाम्रो राष्ट्रको समस्या हो नि, होइन? त्यस कारणले गर्दा के छ त भन्दाखेरि यो हाम्रो साझा समस्या भएको कारणले गर्दाखेरि तमाम दलित, गैर दलित, न्यायप्रेमी जनसमुदायहरू, लेखकहरू, बुद्धिजीवीहरूदेखि लिएर सम्पूर्ण शक्तिहरू यसमा लाग्न जरुरी छ, योगदान दिन जरुरी छ।
ठुला जात कति ठुलो जाति भनिएकाहरूले म ठुलो जातको हुँ, मैले चाहिँ उसलाई चाहिँ छुवाछुत गर्नुपर्छ अथवा चाहिँ ऊ चाहिँ मभन्दा सानो हो भनेर आफू ठुलो एउटा चाहिँ हुँ भन्ने आडम्बर हुन्छ नि, त्यो मनमा त्यो रहँदासम्म विभेद रहिरहन्छ कि क्या हो है?
एब्सोल्युटली। त्यो कसरी हुन गयो? हिजो राज्य व्यवस्थाको विस्तार र विकास गर्ने क्रममा सानो जात ठुलो जात अथवा ठुलो जातले सानो जातमाथि शासन गर्ने, सजिलै शासन गर्ने, अधिकारविहीन भइसकेपछि सजिलै शासन गर्न सकिन्छ।
हजुर।
एउटा उदाहरणको रूपमा हामीले के लिन सक्छौँ भन्दाखेरि पृथ्वीनारायण शाहले राज्य विस्तार गर्ने क्रममा आफ्नै जेठान मकवानपुरको राजा, तत्कालीन राजा, त्यतिखेरको राजा दिगबन्धन सेनको हत्या गरेर उनीले उनको बाँकी रहेको परिवारलाई सत्ताच्युत गरे, अधिकारविहीन बनाए र जातिच्युत गरेर सार्की जातिमा के गरिदिए त भन्दाखेरि खसालिदिए, खसालिदिए।
बदलिदिए, ए खसालिए, जात खसालिदिए,
त्यतिखेर ठुला अथवा शासकहरूले चाहँदाखेरि जात खसाल्न पनि सक्थे र चाहँदाखेरि जात उचालिदिन पनि सक्थे अथवा बढाइदिन पनि सक्थे।
जात बढाउन पनि सक्थे।
र अब मानौ कि त्यो परिवारले आज कस्तो जीवन जिइरह्यो होला।
त्यसो भए पृथ्वीनारायण शाह एकजना चाहिँ ठुला जातिले चलाउने शासन स्थापना गर्न चाहन्थे भन्न सकिन्छ।
उनी त जातकै आधारमा शाह न भए, उनी त शासक भए नि, होइन? यो त हामीले कुनै चाहिँ तोडमोड गर्नुपर्ने विषय छैन नि, यो त प्रष्ट छ नि, सिधा विषय छ नि, यो त प्रष्ट विषय छ नि, होइन?
स्पष्ट विषय हो। त्यसमा उनले के त के त्यसो भए त उनी एक ढङ्गले धार्मिक शासन, एक ढङ्गले जातीय शासन, ठुलो जातिले गर्ने शासन स्थापना गर्न चाहन्थे भन्ने कुरा भयो होइन। त्यसो भए के हो त उनको शासन चाहिँ के हिन्दू धर्ममा आधारित शासन हो उनले स्थापना गर्न खोजेको, चलाउन खोजेको?
तत्कालीन अवस्थाको समाज हिन्दू धर्मबाट प्रेरित थियो। अलिकति हामी अब पृष्ठभूमिसम्म जानुपर्ने हुन्छ।
हो,
जस्तै आर्य समुदायदेखि हामी जाँदाखेरि आर्य धर्मलाई नै हिन्दू धर्म भनिन्थ्यो अथवा हिन्दू धर्म नै आर्य धर्म जस्तो थियो, आर्यहरूले बनाएका संस्कार संस्कृति।
आर्यहरूले बनाएका संस्कार संस्कृति चालचलनहरू।
त्यहीबाट प्रेरित हुँदै नेपालका शाह वंशहरूले त्यही धर्मलाई मुख्य आधार मानेर शाह वंशहरूले राज्य विस्तार गरे र अन्ततोगत्वा त्यही कुरालाई संस्थागत गरे, हामीले देखिरहेका छौँ। र त्यही अनुसार समाजलाई धार्मिक समाजतिर बदल्दै गए अथवा एकल धार्मिक, एकल जाति, एकल धार्मिक समाजतिर बदल्दै गए।
एकल धार्मिक
त्यही आधारमा हिन्दू धर्मले दलितहरूमाथि अथवा जनजातिहरूमाथि पनि दमनहरू गर्दै गयो, शोषणहरू गर्दै गयो, विभेदहरू गर्दै गयो, भेदभाव र छुवाछुतहरू गर्दै गयो, अन्याय र अत्याचार थोपर्दै गयो।
नियमका
यही बेलादेखि यसै कारण दलितहरूले हिन्दू धर्मलाई एकदम जातीय विभेदको स्रोतको रूपमा लिने गरेको कारण यही हो।
तर राजतन्त्रात्मक व्यवस्था हुँदाखेरि एक धर्म, एक जाति, एक संस्कृति जस्ता कुराहरू जबरजस्ती रूपमा लादिए, आफ्नो कुराहरू चाहिँ अरू धर्म मान्ने समुदायमा पनि लागू गरियो भन्ने विषय व्यापक रूपमा हिजोदेखि बहस हुँदै आएको विषय हो। उसो भए के पृथ्वी आउँदा, महेन्द्रहरूसम्म आउँदा विभेदको राजनीति तीव्रतामा गएको हो थियो र त्यो तीव्रता चाहिँ गणतन्त्र आएपछि कम भएको छ कि के छ? यहाँनिर जाउँ त हामी।
हामीले धेरै पृष्ठभूमिपट्टि हामी फर्किँदाखेरि हामीले के पाउँछौँ भन्दाखेरि जयस्थिति मल्लले 4 जात 36 वर्णमा नेपाललाई विभाजन गरे, जातका आधारमा, कामका आधारमा वर्गीकरण गरे र मान्छेलाई पानी चल्ने र नचल्ने बनाए र त्यसलाई 1910 को मुलुकी ऐनद्वारा जङ्गबहादुर राणाले संस्थागत गरे र त्यही आधारमा जात र धर्मका आधारमा नेपालमा ऐनहरू बन्यो, कानुनहरू बन्यो, प्रशासनहरू बने, अड्डा अदालतहरू बने। जातकै आधारमा मान्छेहरूले पदवी पाउँथे, जातकै आधारमा मान्छेहरू कोही मान्छे तल बस्नु पर्थ्यो, जातकै आधारमा कोही मान्छे श्रेष्ठता हुनु पर्थ्यो।
जातकै आधारमा धन सम्पत्ति पनि पाउँथे भन्ने सुनिन्छ, तपाईँलाई केही त्यस्तो लाग्छ?
एब्सोल्युटली। कुनै एउटा ब्राह्मणले एउटा सामान्य पण्डिताइ गर्यो भने उसले बिघाका बिघा जमिन उसले बक्सिस पाउँथ्यो,
वीरता पाउँथ्यो,
वीरता पाउँथ्यो। आज तपाईँ अधिकांश दलितहरू हेर्ने हो भने भूमिविहीन छन्, अहिले पनि भूमिविहीन छन्। अधिकांश सुकुम्बासीहरू दलितहरू छन्। यति मात्र होइन, अधिकांश दलितहरू अधिकारविहीन मात्र छैनन्, अहिले हेर्ने हो भने सम्पत्तिविहीन पनि छन्।
सम्पत्तिविहीन पनि छन्, जमिन बिनाका छन्।
यति मात्र होइन, अधिकांश अब दलितहरू सिपविहीन हुनेवाला पनि छन्।
दलितले गर्दै आएको सिप अब अरू समुदायकोले पनि सिक्न थालिसके,
सिक्न मात्र होइन, हस्तक्षेप भइसक्यो, खोसिसकिएको छ, पेसा नै खोसिने अवस्थामा पुगिसकेको छ।
पेसा नै खोसिने अवस्था आयो।
अब दलित समुदाय ठुलो मारमा पर्ने स्थितिमा बनेको छ, जसलाई हिजो जातको
जमिन राख्न पाएन।
आधारमा जसरी हिजो पेसाको वर्गीकरण गरिएको थियो, हिजो त लुगा दमाईले मात्र सिउँथ्यो, फलामको काम कामीहरूले मात्र गर्थे, जुत्ताको काम सार्कीहरूले मात्र गर्थे, वाद्यवादन गाइनहरूले मात्र गर्थे। तर आज
ती काम अरूले पनि गर्ने भए,
ब्राह्मणले पनि लुगा सिलाउने काम गर्छन्, गीत पनि गाउँछ, फलामको काम पनि गर्छ, बाजा पनि बजाउँछ।
गीत पनि गाउँछ, बाजा पनि बजाउँछ,
भनिसकेपछि अब दलितहरू बिस्तारै आफ्नो सिपबाट पनि मजाले
त्यो परम्परागत पेसा पनि खोसिन थाल्यो। त्यसको विकल्पमा दलितहरूले के सोच्ने त? पेसा पनि खोसिन थाल्यो, अब के यो आन्दोलन बाहेक अर्को केही विकल्प देख्नुहुन्छ?
अधिकार प्राप्तिका लागि आन्दोलनभन्दा विकल्प देखिँदैन, सङ्घर्षभन्दा विकल्प देखिँदैन। अधिकार कसैले मागेर दिनेवाला छैन। हामी अधिकार सम्पन्न हुनु छ भने हामी आफै लड्नुपर्छ। कम्युनिस्ट नेता तत्कालीन महासचिव पुष्पलाल श्रेष्ठले भन्नुभएको रहेछ, यदि उत्पीडितहरूले न्याय पाउनु छ भने आफै नेतृत्व गर्नु र सङ्घर्षमा होमिनु। सङ्घर्षको विकल्प छैन, सङ्घर्षबाट मात्र अधिकार प्राप्त हुन्छ भनेर कुनै ठाउँमा उल्लेख गर्नुभएको पाइयो।
पुष्पलालजीले
त्यसकारणले अधिकार भनेको हामीले मागेर पाउने कुरा होइन र यो विगतदेखि नै यो प्र्याक्टिस हुँदै आएको कुरा छ। हामीले हेऱ्यौँ ठुल्ठुला जनसङ्घर्षहरू, ठुल्ठुला भीषण वर्ग सङ्घर्षहरू, ठुल्ठुला त चाहिँ आन्दोलनहरूले मात्र के छ त भन्दाखेरि केही अधिकारहरू तपाईँको चाहिँ प्राप्ति भएका छन्। त्यस कारणले गर्दाखेरि अबको सन्दर्भमा हाम्रो दायित्व पनि के छ त भन्दाखेरि अब दलित समुदायलाई कसरी मुक्तिको बाटोमा लाने, समानताको बाटोमा कसरी लाने र विशेष अधिकारको बाटोमा कसरी लाने, र समाजमा अन्तर्घुलन भएको अघि तपाईँले भनेको जस्तै समाजमा सहिष्णु कसरी कायम गर्ने, समाजलाई एकरूपता कसरी पैदा गर्ने, समाजमा सहृदयता कसरी पैदा गर्ने, ताकि कथित ठुलो जात र सानो जात भन्नेहरू अङ्कलमाल गरेर हिँड्ने अवस्था कहिले बन्ने, कसरी बनाउन सकिन्छ भन्ने अब यो हाम्रो चुनौतीको विषय हो।
तपाईँहरूको अबको चुनौतीको एउटा चाहिँ विषय बन्ने एउटा चाहिँ विषय भयो होइन। अब हामी कार्यक्रमको करिब अन्तिम अन्तिम चरणतिर प्रवेश गरेका छौँ। जाँदा जाँदै तपाईँहरूको सङ्गठनले आगामी दिनमा चाहिँ अहिले हामीले यी सबै कुरा जो व्याख्या गऱ्यौँ यसबाट मुक्ति पाउनको लागि अबको सङ्घर्षको कार्यक्रम, त्यसको स्वरूप चाहिँ अबको बाटो चाहिँ के हुनेछ जाँदा जाँदै बताउनुहोस्, त्यसपछि हामी बिदा हुनेछौँ।
नम्बर 1, हामी अबको यो क्षयीकरण हुँदै गइरहेको दलित आन्दोलनलाई हामी नयाँ आयामका साथ उठाउँदैछौँ। यसको मतलब हामीले नेपालको सन्दर्भमा अथवा दक्षिण एसियाकै सन्दर्भमा अबको दलित आन्दोलनलाई एउटा नयाँ ढङ्गले अथवा नयाँ संश्लेषणसहित हामी जानुपर्छ भन्ने हाम्रो बुझाइ छ। हामीले कसरी यसलाई सोचेका छौँ त, अथवा हामी के गर्दैछौँ, भावी हाम्रो कार्यक्रम के हुनेछ भन्ने सन्दर्भमा दलित समुदाय भन्ने जुन एउटा समुदाय छ, यो समुदाय आर्य समुदायभित्रको उत्पीडनमा परेको, वञ्चितीकरण बहिष्करणमा परेको, विभेद भेदभाव र छुवाछुत खेप्दै आएको समुदाय हो।
हजुर
त्यस कारणले गर्दाखेरि अबको यो आन्दोलनमा हामीले दलित शब्दले मात्र अथवा दलित परिभाषाले मात्र भन्दा पनि अब यसलाई उत्पीडित आर्यहरूको आन्दोलन बनाउन हामी खोजिरहेका छौँ। उत्पीडित आर्य समुदायभित्रको उत्पीडित समुदायको आन्दोलन भएको कारणले गर्दाखेरि यसलाई उत्पीडित आर्यहरूको हामीले यसलाई आन्दोलन बनाउन खोजिरहेका छौँ।
ए भनेपछि आर्य समुदायभित्रको एउटा उत्पीडनमा पारिएको एउटा समूह हो, त्यसलाई त्यसरी नामाकरण गरेर तपाईँहरू अगाडि जानुहुन्छ।
हामी यो छलफल बहसको विषयमा छौँ। हामीले कतिपय आन्तरिक छलफलहरू गरिरहेका छौँ, कतिपय हामी बाह्य छलफलहरू हामी गर्दैछौँ। यो छलफल बहस गर्दै जाउँला र यसलाई हामीले एउटा चाहिँ ठुलो बहस र छलफल पनि गर्ने हाम्रो सोच पनि छ र यो गर्नु जरुरी पनि छ। किनभने यो अहिले यो दलित आन्दोलनको सन्दर्भमा यो नयाँ एउटा चाहिँ विषय हो। त्यस कारणले गर्दाखेरि अब हाम्रो आन्दोलन कसरी अगाडि जान्छ, कसरी अगाडि बढ्छ भने अब विगतको दलित समुदाय र अहिलेको दलित समुदायलाई हामीले अलिकति तुलना गर्ने हो भने हिजोका दलित समुदायभित्र जे गरे पनि यो प्रथा हो, परम्परा हो, संस्कार हो, संस्कृति हो अथवा ठालुले भनेको मानिदिनुपर्छ भन्ने एक किसिमको बुझाइ थियो।
हजुर हो,
अब अहिलेको समुदायमा एउटा यस्तो वर्गचेत अथवा जातीय चेत उत्पन्न भएको छ कि यो विभेद हो, यो विभेद हो, यो भेदभाव हो या यो छुवाछुत हो या यो कुनै पनि स्वरूपबाट गरे पनि यो के छ भन्दा म माथि भएको अन्याय हो भनेर बुझ्न सक्ने अहिले हाम्रो एउटा समुदाय, एउटा तब्का बनेको छ।
अहिलेको चेतना स्तरबाट त्यति कुरा बुझ्न सक्ने ठुलो जनसङ्ख्या छ।
अहिलेको चेतना स्तर यो उठेको छ, ठुलो जनसङ्ख्या छ। यो उपलब्धि के हो त भन्दाखेरि ऐतिहासिक जनयुद्ध हो र 62-63 आन्दोलन हो र त्योभन्दा अगाडिका कतिपय वर्ग सङ्घर्षहरू हुन्।
हो,
त्यस कारणले गर्दाखेरि अबको हाम्रो कार्यनीति कस्तो हुन्छ भन्ने सन्दर्भमा
अहिलेको चेतनामा टेकेर त्यो खालको कार्यक्रम तयार पार्नुहुन्छ,
टेकेर हामी तयार पार्छौँ, भावी रणनीतिहरू हामी तयार पार्छौँ। अब त्यो हाम्रो कार्यक्रमहरू कस्तो बन्छ, कार्यनीतिहरू कस्तो बन्छ भन्ने सन्दर्भमा अब विगतका उपलब्धिहरूलाई पनि संस्थागत गर्दै, त्यसलाई विकास गर्दै, त्यसकै लिगेसीलाई हामीले समाउँदै अबको परिघटनाहरू, अबको घटनाहरू, अबको राज्यले, अबको समुदायले अथवा अन्य तपाईँको चाहिँ यो समाजले दलित समुदायमाथि हेर्ने दृष्टिकोण कस्तो राख्छ, दलित समुदायमाथि कस्तो खालको व्यवहारहरू गर्छ, दलित समुदायमाथि कस्तो खालको अन्याय गर्छ, दलित समुदायमाथि कस्तो खालको अत्याचार गर्छ, दलित समुदायमाथि कस्तो खालको विभेद गर्छ, भेदभाव गर्छ र छुवाछुत गर्छ भन्ने कुरामा आधारित हुन्छ।
त्यसलाई पनि समाउनु पर्यो। भने
जस्तो खालको अथवा जस्तो किसिमको उत्पीडन थोपर्छ त्यो किसिमको हामी त्यो लेभलको अथवा त्यो स्तरको हामीले सङ्घर्षका कार्यक्रमहरू बनाउँछौँ।
उत्पीडन आइपर्छ, उत्पीडनको
यसको मतलब यो हो कि सङ्घर्षको स्वरूप यही हुन्छ भन्ने कुरा छैन। भोलिको दिनमा आवश्यकता पर्यो भने सङ्घर्षको स्वरूप जस्तो पनि हुनसक्छ। हामीले अहिले शान्तिपूर्ण तरिकाले हामीले भनिरहेका छौँ, दलितहरूमाथिको विभेद अन्त्य गर, दलितहरूलाई माथि जुन अधिकार विहीन बनाइएको छ अधिकार सम्पन्न बनाऊ, विशेष अधिकार चाहिँ उपलब्ध गराऊ र दलितहरूलाई समानताका आधारमा बाँच्न देऊ, दलितहरूलाई मुक्त गर र दलितहरू पनि समान हैसियतका मान्छे हुन्, यी पनि मान्छे नै हुन्, त्यस कारणले गर्दा यिनलाई चाहिँ समाजमा अन्तर्घुलित हुन देऊ भनेर हामीले जुन किसिमको एउटा आवाज उठाइरहेका छौँ, यो आवाज यदि चाहिँ नजरअन्दाज गरिन्छ र यो राज्य फेरि चाहिँ दलितहरूमाथि दमन गर्ने, माया प्रेम गरेकै आधारमा चाहिँ तपाईँको हत्या गर्ने, हिंसा गर्ने, हाम्रा छोरीचेलीहरूमाथि बलात्कार गर्ने र त्यसै गरी फेरि धार्मिक आधारमा तपाईँको चाहिँ उत्पीडन गर्ने, विस्थापित गर्ने अथवा कुनै पनि ठाउँमा चाहिँ विभेद गर्ने, छुवाछुत गर्ने, भेदभाव गर्ने त्यस्ता खालका तपाईँको चाहिँ सामाजिक अपराधहरू गरिन्छ अथवा यसलाई मैले सामाजिक क्यान्सर हो भन्ने गरेको छु।
विशेष अधिकार देऊ, त्यो स्तरको दमनमा आयो भने
यो सामाजिक क्यान्सरको यदि मलजल गर्छन् भने हामी जस्तो सुकै पनि प्रतिकार गर्नलाई हामी तयार छौँ।
उत्पीडन र दमनको स्तर जुन स्तरबाट यो समुदायमाथि आइपर्छ त्यसलाई त्यही स्तरबाट तपाईँहरू प्रतिकार गर्ने कार्यक्रम चाहिँ बनाउनुहुन्छ।
हामी त्यसको लागि हामी तयार छौँ, हामी अगाडि बढ्नेछौँ। अब हाम्रो जनसङ्घर्ष हामी रोक्दैनौँ। हाम्रो पार्टीले पनि हामीलाई के अपिल गरेको छ अथवा हाम्रो पार्टीको कार्यदिशा अन्तर्गत जनसङ्घर्ष, प्रतिरोध सङ्घर्ष र जनविद्रोहको हाम्रो लाइन छ। त्यो हाम्रो मुक्तिको लागि, दलितहरूको मुक्तिको लागि पनि त्यो अति आवश्यक लाइन छ र त्यो सुहाउँदो लाइन छ, त्यो मौलिक लाइन छ। अहिलेको नेपालको सन्दर्भमा हेर्ने हो भने क्रान्तिको लागि अथवा सङ्घर्षको लागि एउटा त्यो मौलिक तपाईँको लाइन छ। त्यस कारणले गर्दाखेरि हामी त्यही लाइन अन्तर्गत, त्यही लाइन सङ्घर्ष अन्तर्गत हामी के गर्छौँ त भन्दाखेरि नेपालमा दलितहरूमाथि हुने उत्पीडनको अन्त्यका लागि, समानताको लागि, अन्तर्घुलनको लागि र सङ्ख्याको आधारमा विशेष अधिकारका लागि हामी सङ्घर्ष गर्नेछौँ।
जनसङ्ख्याको आधारमा राज्यका सबै क्षेत्रमा विशेष अधिकार
यसको मतलब सङ्घर्षको स्वरूप यही हुन्छ भन्ने अहिले हामी यकिन गर्न सक्दैनौँ।
जस्तो आइपर्छ।
घटनाक्रम कस्तो हुन्छ, यदि हाम्रो चाहिँ घटनाक्रम कस्तो हुन्छ, समाजले घटनाक्रम कस्तो कस्तो देखाउँछ, त्यही घटनाक्रम अनुसार हामी त्यो खालको अथवा त्यो स्तरको हामी कार्यक्रमहरू निर्धारण गरेर हामी चाहिँ अगाडि बढ्नेछौँ।
तपाईँको दलित आन्दोलनको अबको कार्यदिशा सफल होस्, दलित लगायतका समुदायमाथि भएका उत्पीडनहरू अन्त्य गर्ने तपाईँको जुन कार्यक्रम छ त्यो सफल होस्। हाम्रो स्टुडियोसम्म आएर आफ्ना विचारहरू अहिलेको समसामयिक विषयमा विचारहरू व्यक्त गर्नुभयो। आगामी दिनमा फेरि यस्ता विषयमा फेरि हामी छलफल गर्नेछौँ भन्दै आजलाई भने कार्यक्रमको समय सकिएको छ। यति भन्दै बिदा गर्छौँ। नमस्कार।